नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य अनि सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ गीतकार रत्नशम्सेर थापा। ए कान्छा ठट्टैमा आयो बैस जान लाग्यो, उकाली ओह्राली गर्दै घुम्तीमा नआऊ है जस्ता नेपाली गीत सङ्गीत भण्डारका कहिल्यै नओइलिने सदाबहार गीतहरूका सर्जक हुन् रत्नशम्सेर थापा। सरलताभित्रको गाम्भीर्यता उनका शब्दहरूका विशेषता हुन्। त्यसैले त नेपाली गीत सङ्गीत क्षेत्रमा रत्न बनेर चम्किन सफल भएका छन्। कार्यक्रम जुम इनमा आज हामी उनै वरिष्ठ गीतकार रत्नशम्सेर थापालाई नजिकबाट निहाल्दैछौँ। उनका आमा बुवाको एउटै सपना थियो, छोराले पछि साइन्स पढेर डाक्टर बनिदियोस्। आमा बुवाको सपना पुरा गर्न उनले पनि साइन्स विषय नपढेका होइनन्, तर उनलाई डाक्टर बनाउने सपना देख्ने बुवा र काका लगायत घरका सबै सदस्यहरू सङ्गीत प्रेमी भइदिएपछि घरको माहौल नै साङ्गीतिक बनिन्थ्यो। त्यही माहौलमा हुर्किएका उनको दिमागमा पनि पत्तै नपाई सङ्गीत र साहित्यप्रतिको छाप यसरी बसिदिएछ कि अन्ततः उनले त्यसैलाई आफ्नो कर्मक्षेत्र नबनाई धरै पाएनन् र कालान्तरमा उनी नेपाली सङ्गीत र साहित्य जगतमा गीतकार रत्नशम्सेर थापाका नाममा स्थापित भए।
बुबा तीर्थ शमशेर अनि आमा तुला कुमारी शमशेरका सुपुत्र रत्नशम्सेर थापाको जन्म विक्रम सम्वत 1996 साउन 16 गते काठमाडौँको कमल पोखरीमा भएको हो। बाल्यकालमा रत्नशम्सेर खेलकुदमा निकै रुचि राख्थे। खेलसँगै साहित्यमा पनि उनको सानै उमेरदेखि झुकाव थियो। नबढोस् पनि कसरी, स्वयं उनका बुबा काका सबै सङ्गीतका पारखी थिए। त्यसैले दिनहुँ जसो उनको घरमा साङ्गीतिक माहौल बन्थ्यो। त्यही माहौलमा मिसिँदै जाँदा उनको मन मस्तिष्कमा पनि सङ्गीतको मिठास मिसियो।
हरेक दिनै माने एउटा महफिल जस्तै जम्थ्यो यहाँ। अनि पहिलेका बाहिरका माने ओस्तादहरू पनि आइरहन्थे। अनि त्यो हेरी हेरिकन म तबला पनि राम्रो बजाउँथेँ। अनि यो काकाहरू खाना खान गएको बेलामा झट्टपट्ट माने चाहिँ नि उ गरिहाल्थेँ म, माने चाहिँ नि बजाइहाल्थेँ कि।
मन मस्तिष्कमा सङ्गीतले बास गरे पनि उनले बुबा आमाको आफूलाई डाक्टर बनाउने सपना भने बिर्सेनन्। आमा बुबाको सपनाको सम्मान गर्दै उनले डाक्टर बन्ने योजनाका साथ क्याम्पसमा साइन्स पढेका थिए। सङ्गीतसँगै रत्नशम्सेर खेलमा पनि उत्तिकै रुचि राख्दथे। फुटबल र टेबल टेनिस उनको मनपर्ने खेल थियो। अझ फुटबलमा त उनले विभिन्न पुरस्कार समेत जितेका थिए। एकातिर खेल, अर्कोतिर सङ्गीतसँगै साहित्य। घरमा बुबा काकाहरूले छोडेपछि तबला बजाउने पालो रत्नशम्सेरको हुन्थ्यो। उता स्कुलमा पनि उनी विभिन्न अतिरिक्त क्रियाकलाप र विभिन्न कार्यक्रममा सक्रियताका साथ भाग लिन्थे। गीत र कविताका कार्यक्रमहरूमा उनी अझ बढी रमाउँथे। त्यसो त उनी पढाइमा ध्यान नदिने कमजोर विद्यार्थी भने थिएनन्। तीक्ष्ण बुद्धिका उनलाई किताबका कुरा कण्ठस्थ गर्न त्यति गाह्रो लाग्दैनथ्यो। सरर एकचोटि पढेका कुरा कण्ठ गर्न सक्ने क्षमतायुक्त विद्यार्थी थिए उनी। उनको त्यो क्षमता देखेर उनका साथीभाइ पनि छक्क पर्थे। आमा बुबाको सपना पूरा गर्न उनले साइन्स विषय लिएर पढे पनि उनी बारम्बार बिरामी भइरहन्थे, जसको कारण पढाइमा राम्रो समय दिन नसकेपछि उनका साथीहरूले उनलाई अरू नै विषय पढ्न सल्लाह दिए। सोही सल्लाह अनुरूप उनले आफ्नो गन्तव्य मोडेर साइन्स विषय छोडिदिए र आर्ट्स विषय लिएर अध्ययनलाई फेरि निरन्तरता दिए।
आफ्नै इच्छाले माने चाहिँ डक्टरी पढ्छु भनेर साइन्स पढेँ। 5 पेपर जाँच पनि दिएँ, तर हेल्थले दिएन मलाई नि। अनि त्यसपछि अनि मेरा पुराना स्कुलका साथीहरूले के सल्लाह दियो भने अब तिम्रो हेल्थले चाहिँ नि साइन्स नभए भने आर्ट पढ भनेपछि आर्ट पढेँ।
अन्तत बाल्यकालको टुटे फुटेको कविताबाट सुरु भएको उनको साहित्यिक यात्राले गति पायो।
विक्रम सम्वत 2017 सालमा पहिलो कविता प्रकाशित भएसँगै उनको लेखनले औपचारिकता पायो।
बादलको बर्को मनी सपना सारा जमे, गाजलको धर्को बनी चाहना सारा धुले, परेला तृष्णा जति घुम्तीमै अल्झिदिए, बाटैमा आधी चली आशाका मुना उले, आँखैमा रात गली शीतमा तारा डुबे भने।
भनिन्छ नि, जे हुन्छ राम्रैका लागि हुन्छ। त्यस्तै भयो रत्न शमशेरको जीवनमा पनि। विभिन्न कारणले पढाइमा बाधा पारेपछि आफू सरहका साथीभाइहरू अघिल्लो कक्षामा पुगे पनि विषयान्तरका कारण रत्न शमशेर भने आइएमै दोहोरिए। तर त्यही कक्षामा उनका नयाँ साथीका रूपमा नातिकाजी र नारायण गोपाल थपिए। अनि त के चाहियो र, ढुङ्गा खोज्दा देउता मिले झैँ भयो रत्न शमशेरलाई। शब्द, स्वर अनि सङ्गीतको त्रिवेणी साबित भयो उनीहरूको त्यो मिलन। सुरुवाती दिनहरूमा रत्न शमशेर शब्द, सङ्गीत र गायन तिनै विधामा लाग्न चाहन्थे। त्यही बीचमा उनले आफ्नै शब्द र सङ्गीतमा दुनियाँ बैगुनी हुँदामा बित्यो जिन्दगी रुँदामा बोलको गीत रेकर्ड गराएका थिए। तर पछि दुईवटा डुङ्गामा खुट्टा राख्दा डुबिन्छ भन्ने बुझेर उनी गाउन छोडेर गीत लेखनमा मात्र केन्द्रित हुन थाले। उनले लेखेको शब्द स्वर्गकी रानी मायाकी खानीलाई नारायण गोपालले गाइदिएपछि रत्न शमशेरलाई गीतकारका रूपमा चिनाइदियो। त्यही बीचमा उनको शब्दलाई स्वरले सजाउने काम गरे प्रेमध्वज प्रधानले। 14 अञ्चल स्तरीय राष्ट्रिय गीत प्रतियोगितामा प्रतिस्पर्धा गर्ने प्रेमध्वजले रत्न शमशेरकै शब्द रोजे। नभन्दै रत्न शमशेरको शब्दले प्रेमध्वजलाई गोल्ड मेडल दिलायो। त्यो गीतले रत्न शमशेर र प्रेमध्वजलाई नेपाली सङ्गीत क्षेत्रमा छुट्टै पहिचान मात्र दिलाएन, नयाँ उचाइ समेत थपिदियो। त्यो गीत थियो घुम्तीमा नआऊ है आँखा तिमी जुधाउन।
यसै गरी अहिले हामी दुईजना बसेका छौँ प्रेमध्वजीको यहाँ जमलमा। दुई अक्षरको एउटा ओड चाहियो क्या है, आउँदैन आँगनमा पापी जुन कि आउन भनेर। अब त्यो दुई अक्षरमा के राख्ने भन्दाखेरि अनि मैले एउटा यो प्रयोग पनि हुन्छ भनेर यो पापी राखेँ क्या। अब त्यही चिज अहिले त्यो अहिले ऊ भयो के अरे ईश्वर मानन्धरजीले मलाई भन्नुहुन्थ्यो, मैले पनि संसारका धेरै कविहरूको कविताहरू पढेँ, तर कुनै पनि कविले जुनलाई पापी भन्न सकेको छैन भनेर नि। तर त्यो मैले वास्तवमा त्यो सेन्समा होइन कि मैले यो कस्तो पापी रहेछ यो भनेर पनि मान्छेहरू ठट्टा पनि गर्छ अरे क्या त्यो हिसाबमा। र फेरि मलाई त्यहाँ दुई अक्षरकै ओड चाहियो क्या उहाँको ट्युन, किन ट्युनमा लेखेको गीत यो, ट्युनमा लेख्नेखेर त अब आफू बाँधिदिनु पऱ्यो नि, यसमा अब सङ्गीतकारको हात हुन्छ, उसलाई ठ्याक्क मिल्ने चाहियो कि। त्यो बेलामा प्रेमध्वजीको आमा पनि खुब खुसी हुनुभएको थियो। जम्मलमा सानो कोठामा बसेर अहिले हामी यसो तिनजना बसेका थियौँ, त्यही बेलामा लेखेको हो मैले। उहाँले गिटारमा मैले ट्युन गरेर सुनाउनु भयो के अरे।
कलेजमा साथीहरूका लागि गीत लेख्दा लेख्दै गीतकारको पहिचान बनाएका रत्न शमशेरका शब्दमा देशभित्रका प्राय सबै गायकहरूले स्वर दिइसकेका छन्। त्यति मात्र होइन, उनका शब्दमा थुप्रै विदेशी गायक गायिकाहरूले समेत स्वरबद्ध गरेका छन्। झन्डै 6 दशक लामो गीत लेखन यात्राका क्रममा हालसम्म उनका 1200 भन्दा बढी गीत रेकर्ड भइसकेका छन्।
विक्रम सम्वत 2009 सालबाट गीत लेखनमा लागेका रत्न शमशेरका हालसम्म 1200 बढी गीत रेकर्ड भइसकेका छन्।
उनको शब्दलाई स्वर्गीय तारादेवी, नारायण गोपाल, नातिकाजी, माणिक रत्नदेखि नयाँ पुस्ताका राजेश पायल राई सम्मले गाइसकेका छन्। उनले चोखो माया, सिमाना लगायतका दर्जनौं चलचित्रका लागि समेत गीत लेखेका छन्, जसमध्ये चलचित्र सिमानाको उकाली ओराली गर्दै बोलको गीतमा भारतीय गायक सोनु निगमले पहिलो पटक नेपाली गीतमा आवाज दिएका थिए। उनको यही गीतको शब्दलाई देखेर भारतीय गायक गायिकाहरूले समेत रत्न शमशेरकै शब्दको डिमान्ड गर्दथे। रत्न शमशेरको शब्दको विशेषता भनेकै सरलताभित्रको गाम्भीर्यता र गाम्भीर्यताभित्रको सरलता हो। रत्न शमशेर गीत लेख्नकै लागि भनेर कुनै खास समय छुट्याउँदैनन्। मुड चलेको बेला उनी जहाँ र जस्तो सुकै अवस्थामा पनि तुरुन्तै सजिलै गीत लेखिदिन सक्छन्। उनको यही क्षमताका कारण उनी कुनै बेलाका व्यस्त गीतकार गनिन्थे।
मलाई चाहिँ नि त्यो मुडको उनी छैन, कुनै अवस्थामा पनि लेख्न सक्छु। अब जस्तो भनौँ न, किनभने अब सङ्गीतकारहरूसँग बसेपछि उसले ट्युन सुनाएपछि म ती पनि लेखिदिन्छु। त्यो होइन म घरबाट लेखेर ल्याइदिउँला है भन्ने छैन। एक दिन करिब करिब 4 बजे 5 बजीतिर अफिस छुट्ने, 4 बज्दा बज्दा हामीलाई रेडियो गएको थिएँ। अनि नातिकाजीसँग भेट भयो। नातिकाजीले के भन्यो भने एउटा ट्युन छ रत्न लेख्छस् भने, ल सुना नि त भने मैले, ल जाउँ भने स्टुडियोभित्र पस्यौँ। उसले ट्युन सुनाए। मलाई त्यो ट्युन जस्तोसुकै पनि दुईपल्ट तिनपल्ट सुनेपछि म त्यो ट्युन समात्न सक्छु कि। अनि मैले भने खै एक पाना कागज ल्याए नि त भनेर, उसको र मेरो दतनै चल्थ्यो। एउटा डट पेन भने मैले लेखेँ, आँखैमा रात गली शीतमा तारा डुबे, बाटैमा आँधी चली आशाका मुना उडे। अनि त्यही बेलामा उहाँ पनि यो न्युट्रिसन डिपार्टमेन्टको चिफ हुनुहुन्थ्यो हाम्रो योगेश वैद्यजी। उहाँ टुप्लोको आइपुग्नु भयो, किनभने उहाँको पनि बबरमहलमा अफिस, त्यही बाटो आउँदाखेरि रेडियो पस्नु भएको रहेछ। अनि अहिले हामी तिनजना भएको छ। त्यस्तै भएपछि अनि ल अब अन्तरा भन्नु भने मैले अन्तरा उसले भन्यो, मैले करिब 45 मिनट त्यो गीत सिद्धाइदिएँ। अनि उहाँलाई खुब मन परेछ। योगेश वैद्यजीले के भने यो गीत म गाउँछु भने, अनि भोलिपल्टै रेकर्ड भयो। अहिले म सुन्छु यो गीत अहिले एमए कोर्समा राखेको छ अहिले।
उनले लेखेका गीत प्राय सबै लोकप्रिय भए। ती गीतहरूको लोकप्रियताले श्रोता दर्शकहरूबीच उनको विशिष्ट स्थान बन्यो। सोझो अर्थमा उनको खुब नाम चल्यो, तर त्यो नामले मात्र उनले घर भने चलाउन सकेनन्।
गुजारा गर्नु त गाह्रो। अब एउटा गीतको भनौँ न, उनीहरूले 6 रुपियाँ दिन्थे। अब त्यो फेरि के भनेदेखि मैले अहिले भने बाहिर कलाकार भने एकचोटि तिमीले गीत गाउनलाई तिम्रो कमसेकम तिमीले मिनिमम 3 महिना कुर्नुपर्छ एउटा गीतको त्यो ऊ पाउनलाई। उनीहरूले करार पत्र भन्थे। अब त्यो पनि फेरि के भने त्यो दिन गाउन सकेन भनेदेखि फेरि अर्को 3 महिना कुर्नुपर्छ। यसबाट माने गुजारा चल्ने त सम्भवै थिएन।
पुर्ख्यौली सम्पत्तिको भरमा जसोतसो घर खर्च चलाएर भए पनि उनले हिम्मत भने कहिल्यै हारेनन्। स्वाभिमानी स्वभावका उनले अर्काको कम्पनीमा जागिर खाएर अरूको खटनमा बस्न कहिल्यै जानेनन्। उनको त्यही स्वभावका कारण विक्रम सम्वत 2013 सालदेखि 2015 सालसम्म मोरङ सुगर मिलमा 2 वर्ष काम गरेर छोडिदिए। रत्न शमशेरले लेखेका गीतहरू कति चर्चामा आए, कति आएनन्, तर आफ्नो सन्तान आफूलाई सबै प्यारो लाग्छ भने झैँ आफूले लेखेका सबै गीतहरू उनलाई मनपर्छ। उनका कति गीतहरू त बिना कारण प्रतिबन्धित समेत भएका छन्। ती गीतहरू किन प्रतिबन्धित भए भन्ने प्रश्नको सही जवाफ उनले अहिलेसम्म पाउन सकेका छैनन्।
जेलस भनौँ कि के भनौँ, कुनै कारणै छैन भने नि सोद्धाखेरि उनीहरूले बताउनु पनि सक्दैन यो के कारणले ब्यान भएको त। यो त्यो खोलाको सङ्लो पानी खाइजाउँ खाइजाउँ लाग्छ, मोहनी लाउने कान्छीलाई लैजाउँ लैजाउँ लाग्छ है, पल्लो घरको कान्छीलाई लैजाउँ लैजाउँ लाग्छ भने यो अश्लील गीत भनेर थाहा। यसमा छ के अश्लीलता? एउटा के भने लैजान्छु पनि भनेको छैन, लैजाउँ लैजाउँ लाग्छ भन्ने एउटा उ गरेर नि वल्लो घर पल्लो घर भन्छ होइन, पल्लो घर बेला गर्नेखेरि अनि मेरा पत्रकार कवि पनि मेरो धेरै साथीले के भन्नुभएको थियो भने यो ठुलो जित हो थापा तेरो भनेर। त्यो पनि एडिटोरियलमा लेखेको छ गोर्खापत्रले। ल,
कुनै गीत लोकप्रिय होस् या नहोस् त्यसको कुनै मतलब राख्दैनन् रत्नशम्सेर। उनको विचारमा लेख्नु उनको धर्म र कर्म हो। त्यसैले बस उनी सधैँ यही धर्ममा आस्था राख्छन् र यही कर्ममा लीन रहन्छन्।
अहिले तपाईँ हेरिरहनु भएको छ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजनमा कार्यक्रम जुम इन। आज हामीले वरिष्ठ गीतकार रत्नशम्सेर थापालाई जुम इन गरेर प्रस्तुत गरिरहेका छौँ। विवाह भन्ने शब्दबाट सधैँ पन्छिएर बस्न रुचाउने रत्न शमशेरको जीवनमा जीवन सङ्गिनी भैरवीको प्रवेश कसरी भयो, समकालीन र उनीसँग सहकार्य गरिसकेकाहरू उनका बारेमा कस्तो टिप्पणी गर्छन् त भन्ने बारेमा रिपोर्ट हामी एकैछिनपछि देखाउनेछौँ। तर अहिलेको लागि भने पालो भएको छ छोटो विश्राम। विश्राम पश्चात पुनः स्वागत छ कार्यक्रम जुम इनमा। रत्न शमशेरको गीतसँगै उनी पनि गीतकारका रूपमा स्थापित हुँदै गए। त्यति बेला उनीसँग गीतको शब्द माग्नेको मात्र होइन, जीवनभरको साथ माग्ने पनि धेरै थिए। तर रत्न शमशेरको विचारमा विवाह भनेको पारिवारिक बन्धन मात्र हो। त्यसैले उनी आजीवन विवाह नगरी स्वतन्त्र भएर बाँच्न चाहन्थे। तर भनिन्छ नि, जन्म, विवाह अनि मृत्यु पहिले नै तय हुन्छ रे। सायद त्यही भएर होला विवाह नगर्ने अडान लिएर बसेका रत्नशम्सेर अन्तत विक्रम सम्वत 2042 सालमा 46 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिए।
कविहरू स्वभावैले विचारका अराजक र स्वतन्त्रता प्रेमी हुन्छन्। त्यसैमा पर्थे रत्नशम्सेर थापा पनि। उनलाई लाग्थ्यो विवाह गरेपछि श्रीमतीसँगै बालबच्चाको सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा आउँछ र त्यो जिम्मेवारीको सीमाले आजीवन बन्धनमा बाँधिरहनुपर्छ। त्यसैले उनी विवाहबाट सधैँ डराउँथे। तर आजीवन विवाह नगरी बस्ने अठोटका साथ जीवनको 46 वसन्त बिताए पनि अन्तत विक्रम सम्वत 2042 सालको वैशाख महिनामा उनको लगन जुरेरै छोड्यो। अर्थात् 46 वर्षको उमेरमा रत्नशम्सेर भैरवी थापासँग विवाह बन्धनमा बाँधिए। उनलाई मन पराउने कैयौँ थिए, तीमध्ये धेरैले प्रस्ताव पनि राखे, तर रत्न शमशेरले भने घर परिवारको रोजाइमा मागी विवाह गरे। कतिसम्म भने मात्र 15 दिनको तयारी र कुराकानीमा उनको विवाह सम्पन्न भएको थियो। श्रीमती भैरवी पनि गीतकार रत्न शमशेरलाई आफ्नो जीवनसाथीको रूपमा पाउँदा निकै खुसी छिन्। रत्न शमशेरका हजारौं प्रशंसकहरूमध्येमा श्रीमती भैरवी पनि एक हुन्। विवाह अगाडि नै रत्न शमशेरले लेखेको गीत खुबै सुन्ने गरेकी भैरवीले जब उनै रत्न शमशेरसँग विवाहको प्रस्ताव आयो तब केही नसोची एकैपल्टमा विवाहको लागि हुन्छ भनेको स्मरण सुनाइन्।
अब उहाँ एउटा वरिष्ठ गीतकार होइन, गीतकार मान्छे, कवि पनि हो। अनि मलाई चाहिँ उहाँको गीत केटकेटीदेखि नै मलाई अलिअलि मन पर्थ्यो होइन। यो बिछोडको पीडा मैले बच्चामा गाएको पनि थिएँ कि, तर उहीँको हो भन्ने चाहिँ मलाई थाहा थिएन। एक कान्छा अघि असाध्यै मनपर्छ। अनि घुम्तीमा नाउ है होइन, अनि यो योगेश वैद्यको यो आँखैमा रात गली पनि एकदम मनपर्छ। अब धेरै छन्, यो फुलै फुलको मौसम तारादेवीको पनि।
ढिलो विवाह गरे पनि रत्न र भैरवी विवाह बन्धनमा बाँधिएको 32 वसन्त पार भइसकेको छ। उनीहरूका अहिले दुई सन्तान छन्। जेठा छोरा रूपेन्द्र शमशेर थापा म्युजिक नेपालमा कार्यरत छन् भने कान्छा छोरा अझै अध्ययनरत नै छन्। जेठा छोरा रूपेन्द्र बुबा रत्न शमशेर जस्तो नेपाली सङ्गीत र साहित्य क्षेत्रको रत्नको छोरा हुन पाउनुमा आफूलाई गौरवबोध हुने बताउँछन्। उनको बुझाइमा बुबा रत्न शमशेर बाहिर कडा मिजाजको देखिए पनि साह्रै ठट्टा गर्नुपर्ने व्यक्तित्व हुन्। मनको निकै सफा रहेका बुबा रत्नले मान्छे अनुसार व्यवहार गर्ने गरेको छोरा रूपेन्द्रको बुझाइ छ।
अब मान्छेले कसरी रेस्पोन्ड गर्छ त्यही हिसाबको हजुरको उहाँको रेस्पोन्स हुन्छ। हजुरको अब कसैले राम्ररी बोल्दा एकदम मजाले जिस्केर पनि, अब कोही हजुरको अब इगो भएकोहरू पनि हुन्छन् हजुरको, मै हुँ भन्ने, उहाँहरूसँग फेरि आफू पनि मै हुँ भनेर पनि बोल्छिन्छ हजुरको। सो त्यो मान्छे हेरेरै डिल गर्छिन्छ हजुरको, हेरी हेरी नै।
उता कान्छा छोरा रमेन्द्र पनि बुबाले रचेका गीतहरूका प्रशंसक हुन्। बुबाका गीतहरूमध्ये घुम्तीमा नआऊ है र जति हाँसु बोलका गीतहरू आफूलाई अझ बढी मनपर्ने उनी बताउँछन्। उनको बुझाइमा पनि बाहिर हेर्दा कडा स्वभावका भए पनि बुबा रत्न असल र परिपक्व अभिभावक हुन्।
स्वभाव अलि हजुरको अलि कडा छ नि हो हजुरको, तर अब राम्रै स्वभावको छ होइसिन्छ। सबै हजुरको राम्रै छ मान्छेहरू। अब आफ्नो सिनियर्सहरूसँग रेस्पेक्टफुल भनौँ, आफ्नो जुनियर्सहरूसँग पोलाइट भनौँ, स्वभावको हिसाबले राम्रै छ हजुर।
रत्नशम्सेर प्राय आफ्नै घरमा बसेर लेख्न रुचाउँछन्। कवि मनका पतिको भावनालाई बुझेर आवश्यक वातावरण तयार पारिदिने काम श्रीमती भैरवीले नै गर्छिन्। त्यसैले त जीवनको यो प्रहरमा पनि उत्तिकै सक्रिय भएर निरन्तर चलिरहेको छ रत्नशम्सेरका कलमहरू, जसबाट जन्मिरहेका छन् नयाँ नयाँ ओजपूर्ण शब्द सृजनाहरू।
पहिलो पटक रत्नशम्सेरलाई भेटेकाहरूलाई उनी निकै कडा स्वभावको लाग्छ। हुन पनि उनी अलिक कडा स्वभावकै छन्, तर बाहिरबाट हेर्दा मात्र। रत्नशम्सेरसँग सङ्गत गरिसकेकाहरू भन्छन् उनी कडा स्वभावका नभई स्पष्ट वक्ता छन्।
रत्नशम्सेर थापा सानैदेखि स्वच्छन्द र स्वतन्त्रता प्रेमी थिए। उनी कसैको अन्डरमा बस्नै चाहँदैनथे, कसैले राख्न खोजे सहन्नथे। त्यसैले अझै बाहिरबाट हेर्दा उनी निकै कडा देखिन्छन्। गायक योगेश वैद्यले विगत 2025 सालदेखि नजिकबाट चिन्दछन् रत्नशम्सेरलाई। योगेशको बुझाइमा बाहिर कडा देखिए पनि रत्नशम्सेरको मन भने नौनी जतिकै कोमल छ। स्पष्ट वक्ता रत्नशम्सेर आफूलाई चित्त नबुझेको कुरा ठाडै भन्ने र कोही रिसाउलान् कि भन्ने सोच्दै नसोच्ने स्वभावको व्यक्तित्व भएको योगेशको भनाइ छ।
अब उहाँको स्वभाव के छ भने भेरी स्ट्रेट फरवर्ड। उहाँको मिजाज जुन छ नि, उहाँको आफूलाई जुन प्रस्तुत गर्ने तौर तरिका छ त्यसमा अलि सिधापन बढी छ। अलि जे उहाँको मनमा छ त्यो उहाँ फट्ट बोलिहाल्नुहुन्छ। सुरु सुरुमा मान्छेले अलि उहाँलाई अकवर्ड हुनसक्छ, तर जब उहाँसँग सङ्गत गर्दै जानुहोस्, उहाँको सहृदयतासँग तपाईँ परिचित हुँदै जानुहुन्छ र तब थाहा हुन्छ यस्ता व्यक्तिहरू पनि छन् जसले आफूलाई आफ्नो मन र आफूको आफ्नो जुन तादात्म्यता छ त्यसलाई सही ढङ्गले प्रस्तुत गरिरहेको हुन्छ।
विशेष गरेर थुप्रै चलचित्रहरूमा रत्नशम्सेरसँग सहकार्य गरिसकेका संगीतकार शक्ति बल्लभको बुझाइमा रत्नशम्सेर इन्स्ट्यान्ट राइटर हुन्। अर्थात् जस्तोसुकै अवस्थामा पनि तुरन्तै गीत लेख्न सक्ने उनको क्षमताबाट आफू सधैँ प्रभावित रहेको शक्ति बताउँछन्। उनले त रत्नशम्सेरलाई जिउँदो किताबको उपनाम समेत दिएका छन्।
उहाँसँग बस्दाखेरि हामी धेरै कुराहरू सिक्ने अवसर पाउँछौँ, किन उहाँहरूको अनुभव धेरै छ। उहाँले धेरै कुरो नेपाली एउटा गीत सङ्गीतको सन्दर्भमा त उहाँ एउटा महापुरुषै हुनुहुन्छ, किनभने यो सुगम सङ्गीतको इतिहासलाई बोक्नु भएको छ उहाँले। त्यस अर्थमा उहाँ एकदमै ठुलो अग्रज हुनुहुन्छ। त्यसैले उहाँसँग बस्दा धेरै कुराहरू मैले सिक्ने अवसर पाएको र बुझ्ने अवसर पाउँछु र उहाँले धेरै पुराना संस्मरणहरू सुनाउनुहुन्छ जुन हामीलाई प्रेरणादायी हुन्छ। त्यसैले मैले रत्न दाईलाई चाहिँ एउटा जिउँदो किताब भन्ने गर्छु त्यस कारणले पनि।
त्यस्तै अर्का गीतकार बीबी थापा पनि रत्नशम्सेरलाई आफ्नो आदर्श मान्दछन्। रत्नशम्सेरकै गीतहरू सुनेर आफूले गीत लेख्ने प्रेरणा हासिल गरेको उनी बताउँछन्।
अब गीतकारको हैसियतले मैले बोल्नुपर्दा म त उहाँको अगाडि सानो फुच्चे है, म उहाँलाई मेरो आइडल मान्छु। गीतकारको रूपमा म उहाँलाई आइडल मान्छु। अब उहाँको गीतहरू सुनेर पढेर कति मैले स्टडी गरेर त्यसबाट मैले आफूले सिक्ने मौका पनि पाएँ र धेरै धेरै उहाँको पुरानादेखि लिएर नयाँसम्मको होइन, पुराना पुराना गायकहरूदेखि लिएर नयाँ गायकहरूले गाएका गीतहरू सबै मैले चाहिँ सुन्ने मौका पाएको छु। त्यो मलाई साह्रै मनपर्छ।
विगत 6 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आएका गीतकार रत्नशम्सेर थापा जति मिठा गीत लेख्छन् उति नै चोटिला हुन्छन् उनका मुक्तकहरू।
त्यसैले त मुक्तकमा कलम चलाउनेहरू उनलाई आफ्नो आदर्श मान्दछन् भने मुक्तकका पारखी श्रोता र पाठकहरू उनका जबरजस्त प्रशंसक हुन्।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ गीतकार रत्नशम्सेर थापालाई नजिकबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।